साथीहरू सबैमा नमस्कार। आजको क्लासमा चाहिँ हामी मिन, मिडियन, मोड र रेन्जको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो यो स्ट्याटिस्टिकल टुलहरू मध्येको सिम्पली मेजरमेन्टको वे हो। हामीले स्ट्यान्डर्ड डेभिएसन, यो भेरिएसन, कोभेरिएन्सको बारेमा चाहिँ नेक्स्ट क्लासमा डिस्कसन गर्छौँ। सो आज चाहिँ हाम्रो बेसिक स्ट्याटिस्टिकल टुलहरू मध्येको मिन, मिडियन, मोड, रेन्जको बारेमा चाहिँ डिस्कसन गर्न गइरहेका छौँ। फर्स्ट अफ अल हामी सुरु गरौँ मिनबाट। सिम्पली हेर्नु त, मिन भनेको के हो भने एभरेज सम्झिनु पऱ्यो कि माइन्डमा कुनै पनि भ्यालु कति छ, त्यो भ्यालुको सबैको समलाई त्यसको नम्बर कति छ त्यो नम्बरले डिभाइड गरिदिने के हो हाम्रो सिम्पली मिन हो। जस्तै फर इक्जाम्पल पाँचसम्म छ ल, एउटा 1 छ, 2, 3, 4, 5, पाँचसम्म चाहिँ कुनै भ्यालु दिएको छ हामीलाई, डाटा सेट दिएको छ, यो डाटा सेटको चाहिँ मिन निकाल भन्ने क्वेसनले भने हामीले के गर्नु पर्यो भने सम अफ अल भ्यालु, यो सबैको सम गरिदिने upon number of total value. यो टोटल भ्यालुको नम्बर कति छ त 1 2 3 4 5 भनेको 5 भयो, यो जोड्दा 15 भयो, 15 भयो, 15 बाई 5 गर्दा कति रहेछ यसको मिन 3 रहेछ। हामीले के गर्नु पर्यो भने सिम्पली डाटामा एउटा अनग्रुप टाइपको डाटा छ भने यो डाटामा मिन निकाल्ने फर्मुला भनेको के हुन्छ अरे हाम्रो summation x upon n. Summation x भनेको दिएको भ्यालुको टोटल सम गर्ने, अपन यान भनेको number of total values or number of total observations चाहिँ हाम्रो के हो यान हो। ल हेर्नु त्यसको डिफिनेसन हेर्नु त, मिन भनेको simply it is the common type of average हो। It is calculated by the summing all value. हामीले त्यही त गरेको हेर्नु त, माथि 1 2 3 4 5 लाई सम गरेको थियो भनेको summing all the value in the data set and dividing by the total number of value. जस्तै यहाँ 4सम्म मात्रै हुन्थ्यो भने जस्तै कुनै चारवटा छ ल, 2 4 6 8, यसको मिन निकाल भनेर क्वेसनले सोध्यो भने हामीले के गर्थ्यौँ अरे sum of all value, sum of all value, यसको भ्यालुको सबैको सम गर्ने अपन कतिवटा छ चारवटा छ, ल हेर्नु त 6 6 12 8 20, यसरी गर्दाखेरि कति आउँदो रहेछ त 5 आउँदो रहेछ। यो नै हाम्रो के हो मिन हो। हामीले के माइन्डमा राख्नु पर्यो अरे मिन भनेको सिम्पली जस्ट एभरेज हो। यसलाई चाहिँ यसको टोटल नम्बर अफ भ्यालुजले चाहिँ डिभाइड गर्यो भने यसको मिन आउँछ। यो चाहिँ हाम्रो के को लागि भयो भने यो अनग्रुप डाटाको लागि भयो। अब कहिलेकाहीँ ग्रुप डाटाको यो फ्रिक्वेन्सी दिएको वाला डाटाको पनि सोध्न सक्छ। जस्तै ल हेर्नु त यो डिस्क्रिट डाटाको केसमा हेर्नु त, जस्तै फ्रिक्वेन्सी दिएर हुन्छ कि कहिलेकाहीँ यता याक्स दिएको हुन्छ, यता याफ दिएको हुन्छ फ्रिक्वेन्सी नि। यो 5 चाहिँ दुईटा छ, यो 10 चाहिँ एउटा मात्रै छ, यो 15 चाहिँ कतिवटा छ तिनवटा छ भने यसको ल सिम्पली मैले धेरै गरिनँ, यति यो डाटा दिएको हुन्छ, यो डाटाको चाहिँ के निकाल भनेको हुन्छ भने मिन क्यालकुलेट गर भनेर क्वेसन सोधिन्छ। यो कन्डिसनमा के गर्नु पर्यो भने याफ इन्टु याक्स गरेर एउटा ट्याब बनाउनु पर्यो। यहाँनिर 5 दुना 10, 10 एकाने 10, 5 तिया 15 भयो। अब यो टोटल भनेको चाहिँ कति भयो त ल हेर्नु त, यो फ्रिक्वेन्सीलाई जोड्यो भने के आउँछ यान आउँछ। यान भनेको चाहिँ 6 आयो, यो भनेको चाहिँ कति आयो त सरी यो 15 त्यहाँ त 45 भयो है। ल हेर्नु त 45 10 55 10 65 आयो हो। हाम्रो याक्स बार भनेको चाहिँ यस्तो कन्डिसनमा के हुन्छ अरे समेसन एफएक्स अपन यान हुन्छ। समेसन एफएक्स भनेको 65 आयो, यान भनेको 6 छ। ल हेर्नु त यो भनेको कति भयो त 6.60, ल यो 10 पोइन्ट समथिङ समथिङ आउने रहेछ हो। यसरी चाहिँ हामीले के गर्नु पर्यो क्यालकुलेट गर्नु पर्यो। अब कहिलेकाहीँ फेरि अझ यो याक्स पनि यो नदिइकन हामीलाई चाहिँ अर्कै ग्रुप फर्ममा दिइरहेको हुन्छ, त्यस्तो कन्डिसनमा चाहिँ हामीले याम भनेको मिड भ्यालु निकालेर समेसन याफएम गरिन्छ। जस्तै अर्को केस के हेर्नु त तिनवटा केस हुन्छ, एउटा सिम्पल अनग्रुप डाटाको केस, यो चाहिँ ग्रुप डाटाको केस, अर्को चाहिँ ग्रुप पनि कन्टिन्युस सिरिजको केस हो। यो तिनवटा केसको यो मिन निकाल्न जान्नुभयो भने हामीले सबै गर्न सकिन्छ। फर इक्जाम्पल याक्स भनेको चाहिँ हामीलाई दिन्छ 5देखि 10, 5देखि 10, अर्को छ 10देखि 20, अर्को छ 20देखि 30, अर्को छ 30देखि 40। ल क्वेसनले यस्तो दिन्छ। अब यसको फ्रिक्वेन्सी पनि दिन्छ क्वेसनले, यो फ्रिक्वेन्सी छ यो कति मानौ, ल यो मानौ 5 छ, यो पनि यो कति मानौ, यसलाई 4 मानौ, यो चाहिँ कति छ, यो 10 छ मानिदिउँ। अब यो कति छ, यो पनि 5 छ मानिदिउँ। हो यो कन्डिसनमा हामीले मिड भ्यालु निकालिन्छ, याम निकालिन्छ। याम भनेको 5 र 10 को बिचको भ्यालु कति हुन्छ, 7.5 हुन्छ। 10 र 20 को कति हुन्छ, 15 हुन्छ। 30 र 20 र 30 को कति हुन्छ, 25 हुन्छ। यो कति हुन्छ, यो 35 हुन्छ हो। अब हामीले के गर्छौँ भने यहाँ एफएम गर्छौँ, यो दुईटा मल्टिप्लाई गरेर यहाँ, यो दुईटा मल्टिप्लाई गरेर यहाँ, यो दुईटा मल्टिप्लाई गरेर यहाँ, यो दुईटा मल्टिप्लाई गरेर यहाँ लेखिन्छ यसरी। अहिले हामीले यो यसको सल्युसन चाहिँ अहिले तल क्वेसन आउँछ, त्यसमा पनि सल्भ गरौँला। जस्ट मैले कसरी गर्ने प्रोसिड्युरको बारेमा मात्रै भनिरहेको छु है। एफएम मल्टिप्लाई गरिन्छ, यो सम निकालिन्छ, यो समेसन एफएम निकालिन्छ। यान भनेको त यो हुन्छ, यी सधैँ सधैँ फ्रिक्वेन्सीलाई एड गर्ने बित्तिकै के आउँछ, number of values or number of observations आउँछ। यो कति भयो त, 5 10 24 भयो होला, यो 24 भयो। यो एफएम जति आउँछ, यो एफएमलाई 24ले डिभाइड गरेपछि हाम्रो के आउँछ अरे, एक्स बार अर्थात् मिन निकाल्न सकिन्छ। यति तिनवटा है त। के के केस भयो अरे, एउटा सिम्पली अनग्रुप डाटाको चाहिँ समेसन एक्स बाई यान गरिदिनु पर्यो। यो समेसन एक्स भनेको जोडेर त्यहाँ डाटा जोडेर त्यसको भ्यालु कति छ, टोटल नम्बर अफ भ्यालुज, त्यसले डिभाइड गर्नु पर्यो। अर्को भनेको अर्को ग्रुप डाटा तर डिस्क्रिट टाइपको सिरिज छ भने त्यसलाई चाहिँ हामीले के गर्यौँ, समेसन एफएक्स अपन यान गर्यौँ। अर्को भनेको चाहिँ कन्टिन्युस सिरिज छ, ग्रुपको कन्टिन्युस छ भने चाहिँ समेसन एफएम बाई यान गर्यौँ हो। यो तिनवटा फर्मुला बाहेक मिन निकाल्ने फर्मुला अरू हुँदैन है त। यसरी चाहिँ हामीले मिन क्यालकुलेट गर्न सक्छौँ। मुभ अन टु नेक्स्ट, अर्कोमा जाउँ त। अब हामी मिडियन, ल हेर्नु त, मिडियन भन्ने बित्तिकै नेपालीमा के भन्छ, मध्यक भन्छ। मिडियन भनेको बिचको भ्यालु भनेको, मिन भनेको चाहिँ एभरेज हो। कहिलेकाहीँ कन्फ्युजिङ हुनसक्छ। मिन भनेको चाहिँ के हो अरे, हाम्रो एभरेज हो भने मिडियन भनेको चाहिँ सिम्पली के हो, कुनै पनि डाटा सेटको दिएको सिरिजको बिचको भ्यालु नै यो के हो, मिडियन हो। मिनलाई हामीले जताबाट पछाडिबाट जोडे पनि केही फरक पर्थेन, अगाडिबाट जोडे पनि केही फरक पर्थेन, तर मिडियनलाई चाहिँ हामीले के गर्नुपर्छ भने एरेन्ज गर्नुपर्छ। जस्तै 5 2 3 10 4, ल यस्तो भ्यालु छ भने यसको मिन निकाल्न त जताबाट जोडिदिएर यो मिनको केस भन्दा चाहिँ मैले यो चाहिँ के भनिरहेको छु, मिनको केसमा यो त जताबाट जोडिदिए पनि त हुन्थ्यो नि त, यो जसरी अगाडिबाट पछाडिबाट केही म्याटर हुन्थेन। 1 2 3 4 5वटा छ, 5ले डिभाइड गरिदियो, जति आउँछ यो मिन हुन्थ्यो। तर यो मिडियनको केस चाहिँ अलिकति अलग केस हुन्छ। यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने कि एसेन्डिङ अर्डरमा कि डिसेन्डिङ अर्डरमा डिभाइड गरेर इक्वल्स हाफमा चाहिँ यसलाई डिभाइड गर्नुपर्छ। अनि हाम्रो formula n plus 1 by 2 यो वाला सिरिजको लागि चाहिँ एन यो के भन्छ सिम्पली यो अनग्रुप टाइपको डाटालाई चाहिँ हामीले के गरिन्छ अरे n plus 1 by 2 position formula, जस्तै यहीलाई हिसाब गराउँदा हुन्छ है। यो क्वेसन के छ अरे 5 2 3 10 4 छ। अब यसलाई हामीले के गर्नुपर्छ अरे 2 3 4 5 10 हो। यसरी चाहिँ हामीले के गर्छौँ भने यसलाई असेन्डिङ अर्डरमा राख्छौँ, सानोबाट ठुलो बढ्दो क्रममा राख्यौँ। अब हाम्रो फर्मुला के हुन्छ अरे यस्तोको लागि चाहिँ भनेको value at the nth plus 1, n plus 1 by 2, यो टर्ममा जुन भ्यालु छ त्यो नै हाम्रो के हुन्छ, मिडियन हुन्छ। एन भनेको कतिवटा छ, 5 छ, 5 प्लस 1 बाई 2 भनेको कति आयो, 6 बाई 2 भनेको 3। यो थर्ड प्लेसमा कुन छ, यो प्लेस 1, यो प्लेस 2 हो। थर्ड प्लेसमा के रहेछ, 4 रहेछ। यो 4 नै हाम्रो के हो, मिडियन हो। सजिलो छ, केही गाह्रो कुरै छैन है, एकदम इजी कुरा छ। यसलाई हामीले जस्ट सम्झिनु पर्यो। कहिलेकाहीँ मिन र मिडियनमा कन्फ्युजन हुनसक्छ। मिनको लागि हामीले एसेन्डिङ डिसेन्डिङ अर्डर केही छुट्याउनु पर्दैन। मिडियनको लागि चाहिँ हामीले के गर्नुपर्छ, एसेन्डिङ डिसेन्डिङ अर्डर छुट्याएर त्यसको प्लेस भ्यालु निकालेर त्यो प्लेसमा जुन भ्यालु पर्छ त्यो नै हाम्रो के हुन्छ, मिडियन हुन्छ। प्रोसिड्युरमा नि के भने, प्रोसिड्युर के भने फर्स्टमा दिएको जुन भ्यालु छ त्यो भ्यालुलाई अहिले इक्जाम्पलमा पनि हामी फेरि गर्छौँ गर्न चाहिँ, यदि फर्स्टमा दिएको भ्यालु छ त्यो भ्यालुलाई चाहिँ हामीले के गर्छौँ अरे एसेन्डिङ वा डिसेन्डिङ अर्डरमा त्यो डाटा त्यो सिरिजलाई चाहिँ हामीले एसेन्डिङ वा डिसेन्डिङ अर्डरमा राख्छौँ। त्यसपछि यान अब्जर्भेसनको यदि अड छ भने, नम्बर अफ अब्जर्भेसन अड छ भने चाहिँ n plus 1 by 2 formula लगाउँछौँ। यदि नम्बर अफ अब्जर्भेसन चाहिँ इभन छ भने मिडियन निकाल्नलाई एन बाई 2 मात्रै पोजिसनको फर्मुला लगाउँछौँ। यसरी जुन पोजिसनमा आउँछ यो नै हाम्रो के हुन्छ, मिडियन हुन्छ। यहाँसम्म क्लियर छ। अब ग्रुप डाटाको केसमा यो चाहिँ हाम्रो के हो, अनग्रुप डाटाको केसमा हो। ग्रुप डाटाको केसमा चाहिँ अलिकति लेन्दी हुनसक्छ। हामीले के गर्नुपर्छ, मिडियनको क्लास पत्ता लगाउनु पर्छ। पहिला फर्स्ट अफ अल हामीले के गर्नुपर्छ भने मिडियनको क्लास पत्ता लगाउनु पर्छ। अनि त्यसको चाहिँ हाम्रो यो क्युमुलेटिभ फ्रिक्वेन्सी पनि निकाल्नुपर्छ। त्यसरी जस्तै यसको इक्जाम्पलको केसमा के हुनसक्छ भने जस्तै एउटा याक्स छ, एउटा याफ छ मानौ, यो 5 छ, यो 2 छ, यो 4 छ, यो 3 छ, यो 6 छ, यो चाहिँ मानौ कति 1 नै मानिदिउँ, अर्को मानौ यो चाहिँ 8 छ मानौ, यो 2 मानिदिउँ। ल अब हामीले यस्तो कन्डिसनमा चाहिँ के गर्नुपर्छ अरे, हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ निकालेर हामीले के गर्नुपर्छ, क्यालकुलेट गर्नुपर्छ। फर्स्टमा चाहिँ हाम्रो जस्तै ल यान जोडौँ त कति रहेछ, यान जोडौँ कति रहेछ, यान भनेको कति रहेछ अरे 3 2 5 6 7 8 रहेछ। यी यान भनेको 8 रहेछ। अब यो 8 को कुन क्लासमा पर्छ भनेर हामीले पहिला क्लास छुट्याउनु पर्यो। हाम्रो फर्मुला त एन बाई टू हो, एन बाई टू हो, एन बाई टू भनेको कति छ ल हेर्नु त, सिएफ निकालौँ त यो 2 को 2 भयो, 2मा 3 जोड्दा 5 भयो, 5मा 1 जोड्दा 6 भयो, 6मा 2 जोड्दा 8 भयो, यो चाहिँ हाम्रो सिएफ भयो। ल हेर्नु त एन बाई टू निकाल्दाखेरि 8 बाई 2 भनेको कति भयो, 4 भयो। यो 4 चाहिँ कुनमा पर्दो रहेछ, हो यो वाला 5 को केसमा पर्यो नि त 4 चाहिँ। ल हेर्नु त यो 4 चाहिँ के पर्यो, हो यो क्लासमा पर्यो। अब हामीले के गर्नु पर्यो भने यसको चाहिँ मिडियन निकाल्नको लागि चाहिँ N by two minus CF upon F into H, हामीले यो चाहिँ के गर्नु पर्यो अरे, क्यालकुलेट गर्नु पर्यो। हो यसरी चाहिँ हामीले के गर्छौँ, मिडियन क्यालकुलेट गर्छौँ। यसको इक्जाम यो जस्ट मैले इलिस्ट्रेसन मात्रै गरेँ, यसको फर्दर इक्जाम्पल चाहिँ हामीले पछाडि क्वेसनमै गर्छौँ है त। यसरी अलिकति लेन्दी छ है यो मिडियनको प्रोसेस चाहिँ, मिनको जस्तो अलिक छोटो चाहिँ छैन। ल move on to next mode. सजिलो, सबभन्दा मोड भनेको के हो भने जति पनि रिपिटेड भएको छ, जुन चाहिँ धेरै देखिरहेछ मोड, जस्तै 1 2 1 3 5 1 6 2। ल यसको find the mode of this observation, mode of this value भनेर क्वेसन सोध्यो भने हामीले के गर्नु पर्यो, सिम्पली सबभन्दा धेरै हेर्नु त दुई दुईचोटि रिपिट भएको छ, एक चाहिँ तिनचोटि हो, एक चाहिँ एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा, जुन डाटा सेट चाहिँ मोस्ट फ्रिक्वेन्टली देखिरहेछ त्यो नै हाम्रो के हो, मोड हो। हामीले यसरी चाहिँ हामीले मोडको क्यालकुलेट केही गर्नै पर्दैन है। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, जस्ट हेर्नु पर्यो, हेर्दाखेरि कुन भ्यालु बढी रिपिटेड छ त्यही। अब फ्रिक्वेन्सीको केसमा जस्तै याक्स याफ छ, यस्तो वाला टाइपको ग्रुप केसमा आयो भने यो 1 2, यो 3 4, यो 3, सरी 3 नभनौँ यसलाई, 5 भनौँ, यो 5 2, यो 10 3। ल यस्तो डाटा छ भने find the mode of this observation भनेर क्वेसन सोध्छ। यो कन्डिसनमा हामीले के गर्नु पर्यो, रिपिटेड फ्रिक्वेन्सी भनेको त रिपिटेड हो, कुन चाहिँ बढी रिपिटेड छ, एक चाहिँ दुईचोटि रहेछ, 3 चाहिँ चारचोटि रहेछ, 5 चाहिँ दुईचोटि रहेछ, 10 चाहिँ तिनचोटि रहेछ भनेको मोस्ट रिपिटेड भनेको यो 4 रहेछ भने मोड चाहिँ के भयो त, 3 is the mode. यसरी सिम्पली हामीले मोड निकाल्न सकिन्छ है त। ल हेर्नु त, अब यो कन्टिन्युस सिरिजको छ, यो कन्टिन्युस सिरिजको लागि पनि हामीले के गर्नु पर्यो भने मोड भनेको the class interval with the highest frequency, कुनमा चाहिँ हाइएस्ट फ्रिक्वेन्सी छ हो, त्यसरी नै हामीले क्यालकुलेट गरेर चाहिँ हामीले के गर्छौँ, मोड निकाल्छौँ। यो पनि हामीले पछाडि तल इक्जाम्पलमा गर्छौँ है त। ल अर्कोमा जाउँ, अब हामी जान्छौँ रेन्जमा जान्छौँ। रेन्ज भनेको के हो भने simply the measure of dispersion हो, कति फरक छ, बिचबाट कति डेभिएटेड भएर गएको छ, मतलब बिचको धेरै र ठुलो र यो चाहिँ रेन्ज भनेको चाहिँ ठुलो र सानोको अन्तर कति छ, यो नै हाम्रो के हो, रेन्ज हो। कतिदेखि कतिसम्म छ, यसको आउटलायर कति छ भनेर पत्ता लगाउने हो कि यो डिस्पर्सनको मेजरमेन्ट हो। यो चाहिँ simply difference of the highest observation to lowest observation है। कुनै पनि रेन्ज निकाल्नलाई हामीले के गर्छौँ, दिएको भ्यालु मध्ये सबैभन्दा ठुलो भ्यालुबाट त्यसको सबैभन्दा सानो भ्यालु घटायो भने नै के आउँछ, रेन्ज आउँछ। यसको बारेमा के टाउको दुखाउनु पर्दैन, सबभन्दा इजी छ है रेन्ज निकाल्न, जति सजिलो केही छैन स्ट्याटिस्टिकल एनालाइसिसमा है। रेन्ज भनेको के भने मैले मोड भनेको सुरुबाट जाउँ एकचोटि फेरि अझ रिक्याप गरौँ। मिडियन भनेको के हो अरे, मिडियन भनेको जस्ट मिडल भ्यालु हो, बिचको भ्यालु कसरी पत्ता लगाउने, यसलाई एसेन्डिङ डिसेन्डिङ अर्डरमा राखेर हामीले फर्मुला क्यालकुलेट गरेर मिडियन पत्ता लगाउन सकिन्छ। अर्को छ मोड। मोड भनेको के हो अरे, मोड भनेको चाहिँ सिम्पली कुन छ बढी रिपिटेड त्यो नै हाम्रो रिपिटेड भ्यालु जुन बढी रिपिटेड छ त्यो नै हाम्रो के हो, मोड हो।
रेन्ज भनेको के हो अरे? रेन्ज भनेको सबैभन्दा ठुलो अब्जर्भेसनबाट सबैभन्दा सानो अब्जर्भेसन घटाइदियो भने त्यो नै के हो? रेन्ज हो। अर्को छ मिन। मिन भनेको एभरेज, सिम्पली एभरेज हो। दिएकोलाई टोटल दिएको डाटा सिरिजलाई सम गरेर त्यसको नम्बर अफ भ्यालुज कति छ त्यसले डिभाइड गरिदियो भने त्यो नै के आउँछ? रेन्ज आउँछ। अब सिम्पली हामीले यसको रिलेसन्सहरू के के छ त भन्ने कुरातिर अलिकति फोकस भयौँ त। Relation between the mode, median and mean, यो तिनटाको रिलेसन के छ, कस्तो कन्डिसनमा चाहिँ यिनीहरू तिनटा बराबर हुन्छ, कस्तो कन्डिसनमा कुन ठुलो हुन्छ, कस्तो कन्डिसनमा कुन सानो हुन्छ भन्ने कुरातिर हामी डिस्कसन गर्छौँ। यसको इम्पेरिकल रिलेसनसिप के छ ल हेर्नु त। यदि कुनै पनि यो नर्मल डिस्ट्रिब्युसन छ, कुनै पनि data perfectly symmetrical or normal distribution छ भने यसलाई धेरै डिपली जानु पर्दैन है, यति यो तिनवटा एउटा थिम छ, यो तिनवटा थिम मात्रै सम्झ्यो भने पुग्यो। यदि पर्फेक्टली सिमेट्रिकल डाटा छ, यो भने के हो भन्नेतिर नजाउँ हामी है, अलि बढी कम्प्लिकेटेड भास्ट हुन्छ। यदि पर्फेक्टली सिमेट्रिकल डिस्ट्रिब्युसन छ भने तिनटाको भ्यालु अलवेज के हुन्छ अरे? बराबर हुन्छ। नर्मल डिस्ट्रिब्युसनमा, पर्फेक्टली सिमेट्रिकल डिस्ट्रिब्युसनमा मिन, मिडियन र मोड चाहिँ के हुन्छ? इक्वल हुन्छ। यदि पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन छ, हेर्नु है त, यदि त्यो डिस्ट्रिब्युसन चाहिँ के छ अरे? पोजिटिभली स्क्युड छ भने चाहिँ अलवेज के हुन्छ? Mean is greater than median and median is greater than mode हुन्छ है त। मैले के भने एउटा पर्फेक्टली सिमेट्रिकल छ भने यो नर्मल डिस्ट्रिब्युसन कन्डिसनमा मिन, मिडियन र मोडको भ्यालु बराबर हुन्छ। पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन छ भने mean is greater than median and mode हुन्छ। नेगेटिभली छ भने जस्ट अपोजिट, नेगेटिभली छ भने चाहिँ मोड सबैभन्दा ठुलो हुन्छ, त्यसपछि मिडियन हुन्छ, त्यसपछि मिन हुन्छ। तिनवटा केस, यदि पर्फेक्टली सिमेट्रिकल छ भने मिन, मिडियन र मोडको भ्यालु इक्वल हुन्छ। यदि पोजिटिभली स्क्युड छ भने मिन चाहिँ greater than median and mode हुन्छ भने नेगेटिभली स्क्युडको केसमा चाहिँ के हुन्छ अरे? सबैभन्दा सानो मिन हुन्छ, त्यसपछि अलि ठुलो मिडियन हुन्छ, सबैभन्दा ठुलो के हुन्छ? मोड हुन्छ। यो तिनवटा डिस्ट्रिब्युसनको केसमा पनि हामीले बुझियो। अब एउटा कार्ल पियर्सनको इम्पेरिकल फर्मुला छ एउटा, यो चाहिँ हाम्रो के छ अरे? रिलेसन जताउने नै एउटा फर्मुला छ, एप्रोक्सिमेसन हो यो हुन चाहिँ, तर हामीले यो सिम्पली यो कहिलेकाहीँ सोधिरहेको हुन्छ कि यो फर्मुला नै के हो, यो कुन चाहिँ हो फर्मुला ठिक भनेर एमसिक्युजमा सोधिरहेको हुन्छ क्वेसन। सो मोड निकाल्ने फर्मुला सधैँ के हुन्छ? 3 मिडियन माइनस 2। यो चाहिँ हाम्रो के हो? कार्ल पियर्सन्स इम्पेरिकल फर्मुला भन्छ रिलेसनलाई देखाउने। मोड भनेको 3 मिडियन माइनस 2 फर्मुला चाहिँ हामीले युज गर्न सक्छौँ। अब हामी जान्छौँ आजको एक्टिभिटी, यो एमसिक्युजमा हामी के डिस्कसन गर्छौँ है त। ल हेर्नु त, which of the following measure of the central tendency is most affected by the extreme value? Extreme value लाई यो चाहिँ हाम्रो यो आउटलायरलाई भनेको के, यो आउटलायर्सलाई कुनले चाहिँ एकदम एफेक्टेड गर्छ अरे, कुन भ्यालुलाई चाहिँ भन्न खोजेको। ल हेर्नु त, रेन्ज भनेको ठुलोबाट सानो घटाउने हो, यसलाई खासै इम्प्याक्ट नै गर्दैन है, रेन्जलाई इम्प्याक्ट गर्दैन। मोड भनेको त जति भए पनि रिपिटेड चाहिएको, जस्तै कुनै डाटा सिरिज मानौ एउटा 1 छ, एउटा 100 छ, एउटा 7 छ, अर्को 6 छ, अर्को चाहिँ 7 छ। ल मानौ यो एउटा डाटा सिरिज छ। यो एउटा डाटा सिरिज भनेको ल हेर्नु त, एक्सट्रिम भ्यालुज भनेको सबैभन्दा थोरै चाहिँ 1 छ, सबैभन्दा धेरै चाहिँ के छ? 100 छ। यो आउटलायर्समा चाहिँ कुनको केसको क्यालकुलेसनलाई चाहिँ एकदमै इम्प्याक्ट पार्छ अरे कि ड्रास्टिक नै फरक आउने भ्यालु चाहिँ कुन हुन्छ अरे, हो त्यो क्वेसनले त्यो भनेको क्वेसन बुझ्नुभयो नि होइन। यसमा रेन्ज त सिम्पली यो रेन्ज त जति भए पनि नर्मल क्यालकुलेसन गरिन्छ, हायरबाट लोवरमा गइन्छ, इम्प्याक्ट नै परेन। अब यहाँ 100 हुनुले मोडलाई केही फरक पार्यो? पारेन नि त, किन दुईटा 7 7 छ, यो 100ले त केही इम्प्याक्ट नै पारेन। मिडियन भनेको नि हामीले यसलाई एसेन्डिङ अर्डरमा राख्छौँ, फर्मुला युज गर्छौँ अनि हामीले क्यालकुलेट गर्छौँ, यसलाई पनि इम्प्याक्ट पार्दैन। यो मिन भनेको चाहिँ सेन्सिटिभ टु एकदम यो आउटलायरसँग चाहिँ एकदमै सेन्सिटिभ हुन्छ। सो हाम्रो राइट आन्सर भनेको चाहिँ के हुन्छ? मिन हुन्छ। हामीले के सम्झिनु पर्यो अरे, कुनै पनि आउटलायर्स भनेको यो भ्यालु तलमाथि धेरै चेन्जेस आउँदाखेरि चाहिँ मिनमा पनि यता यो न 7तिर पर्छ, न 6तिर पर्छ, न 7तिर पर्छ, न 1तिर पर्छ, यो भ्यालु चाहिँ अर्कैतिर आइदिन्छ कि बिचतिर, जस्तै हुन्छ नि त 30 40 त्यस्तोवाला टाइपकोतिर आइदिन्छ। यहाँ भएको डाटा सेटको वरिपरि भ्यालु नै आउँदैन, त्यो एक्सट्रिम भ्यालुले चाहिँ मिनलाई धेरै नै इम्प्याक्ट पार्छ, त्यसरी सम्झिनु पर्यो है त। ल हेर्नु त, फर the data set, यो दिएको डाटा सेट छ, what is the mode अरे, मोड भनेको चाहिँ के हो हाम्रो? Frequent value. Frequent भनेको मोस्ट रिपिटेड के छ भने सबभन्दा बढी रिपिटेड, यसो हेर्दा 15 देखिरहेको छ, एकचोटि, दुईचोटि, तिनचोटि, अब यसमा 12 2, यसमा चाहिँ हाम्रो के भयो भने the most frequent value भनेको 15 भयो। सो मोड is 15 answer. यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। ल हेर्नु त, if the data set has even number, अघि भनिसक्यो, अघि के भनिसक्यो अरे मिडियनको केसमा अड र इभन दुईटा दियो भने, मिडियनको केसमा अड र इभन दुईटा दियो भने अड नम्बर भयो भने चाहिँ हामीले के गर्छौँ, अड नम्बर भयो भने के गर्छौँ अरे n plus 1 by 2, यसको भ्यालुमा जति छ यो पोजिसनमा त्यो नै आन्सर हुन्छ। इभन भयो भने चाहिँ के हुन्छ अरे एन बाई टूमा जति छ भ्यालु त्यो नै आन्सर हुन्छ। ल अप्सन खोजौँ त, Subtracting the minimum and maximum, यो त होइन, यो त रेन्ज हो। चुजिङ the most frequent, यो त मोड हो। Selecting the value at n plus 1 by 2, n plus 1 by 2 भनेको त यो त कहाँ हुनु, यो त अडको लागि हो। क्वेसन के भनेको छ इभनको, taking the average of two middle value हो। टु मिडल भ्यालुको एभरेज भनेको के हो, एन बाई टू हो नि त। यहाँ अलिकति फरक ल्याङ्ग्वेजमा दियो है, झुक्किनु भएन। यो टु मिडल भ्यालुज भनेको नि के हो, एन बाई टू हो। सो हाम्रो राइट आन्सर चाहिँ के भयो, taking the average of two middle values is के हुन्छ, मिडियन हुन्छ। के को केसमा, इभनको केसमा। क्वेसनले इभन नभनेर अड भनेको हाम्रो राइट आन्सर के हुन्थ्यो, बी चाहिँ हाम्रो राइट आन्सर हुन्थ्यो। ल move on to question number 4। ल हेर्नु त, क्वेसन नम्बर 4 ले के भन्छ भने which measure of the central tendency can be used for qualitative data। ल हेर्नु है त, अहिलेसम्म हामीले क्वान्टिटेटिभ डाटा 1 2 3 4 त्यस्तोवाला गरिरहेको थियौँ, तर क्वेसनले हामीलाई के सोध्यो भने क्वालिटेटिभ डाटाको लागि यो कुन चाहिँ के which measure of the centre, यो सेन्ट्रल टेन्डेन्सीमा के चाहिँ कुन चाहिँ मेथड्स चाहिँ हामीले के गरिन्छ क्वालिटेटिभ डाटाको लागि युज गरिन्छ। ल हेर्नु है त, यसमा चाहिँ हामीले के गरिन्छ भने मिन भनेको 1 किलो चिनी, 1 किलो त्यस्तोवाला टाइपकोमा 1 किलो चिनी, 1 किलो कपडा, सरी एउटा कपडा त्यस्तोवाला डाटा दियो भने मिन क्यालकुलेट गर्न सकिन्छ? सकिँदैन। अनि मिडियन पनि भ्यालु नभइकन एन बाई टू त्यस्तोवाला टाइपको सकिन्छ र सकिँदैन। मोड चाहिँ सकिन्छ। जस्तै कसरी सकिन्छ यसको इक्जाम्पल हेर्नु न। जस्तै मानौ यहाँ चाहिँ के छ भने चिनी छ, यहाँ के छ चिनी छ, यहाँ के छ पानी छ, यता के छ चिया छ, यता के छ पानी छ, यता के छ, यता मानौ कफी मानिदिउँ, यता कफी मानिदिउँ, यता के छ सरी यता के छ पानी छ। ल यो कन्डिसनमा यसको मिन निकाल्न सकिन्छ? सकिँदैन। मिडियन निकाल्न सकिन्छ? सकिँदैन। मोड निकाल्न सकिन्छ? सकिन्छ नि त। किन मोड निकाल्न सकिन्छ? रिपिटेटेड भ्यालु सबभन्दा बढी के छ? पानी एउटा छ, पानी एउटा छ, पानी एउटा छ। सबैभन्दा बढी रिपिटेड के छ? पानी छ। सो हाम्रो मोड नै के हो? पानी हो। यसरी यो क्वालिटेटिभ डाटाको लागि not only quantitative data, qualitative डाटाको केसमा पनि हामीले सल्भ गर्न सक्ने भनेको के हो? मोड हो। So mode is the right answer to calculate the qualitative data also है त। ल हेर्नु त, अब अर्को छ what is the range of the following data set of the daily bank transaction. यो हजारमा दिएर रहेछ, 50,000, 1,20,000, 80,000, 2,00,000, 30,000। यो वाला चाहिँ हामीले के सोध्यो भने रेन्ज सोध्यो। यसको रेन्ज निकाल्ने फर्मुला हामीले के भन्यो अरे, रेन्ज भनेको के हो भने maximum value minus minimum value, यसको डिफ्रेन्सिएसन के हो भनेर भन्थ्यो हामीले, मिन हो। म्याक्सिमम भ्यालु कति छ हेर्नु त, 200 छ, माइनस मिनिमम भ्यालु कति छ, मिनिमम भ्यालु भनेको कति छ, 30 छ। यसरी गर्दाखेरि कति आयो, 170 आयो। सो हाम्रो 170 चाहिँ के हो, रेन्ज हो। सिम्पल क्यालकुलेसन छ, गाह्रो कुरै छैन। ल move on to question number 6। अघि भनिसक्यो हामीले, ल हेर्नु त, यी माथि डिस्कसन गरिसकेका थियौँ। यदि तिनवटा डिस्ट्रिब्युसन मध्ये नर्मल डिस्ट्रिब्युसन छ भने तिनटै बराबर हुन्छ। नर्मल डिस्ट्रिब्युसनको केसमा, सिमेट्रिकल डिस्ट्रिब्युसनको केसमा मिन, मिडियन र मोड बराबर हुन्छ भनेको यो हुने कुरै भएन। अब पोजिटिभली स्क्युड भन्ने बित्तिकै सधैँ के हुन्छ, मिन सबैभन्दा ठुलो हुन्छ। मिन सबैभन्दा ठुलो भएको अप्सन कुन छ, सी छ। तर नेगेटिभली स्क्युड भने भए अप्सन के हुन्थ्यो, बी हुन्थ्यो। यो चाहिँ के हो, नेगेटिभली स्क्युडको केसमा मोड मिन बिचमा त हुनै सक्दैन है। यो त अप्सन डी त इन्करेक्ट नै भइहाल्यो। यो भनेको चाहिँ के हो अरे, सिमेट्रिकलको केसमा, यो चाहिँ हाम्रो के हो, सिमेट्रिकलको केसमा हो।
यो नेगेटिभली स्क्यू डिस्ट्रिब्युसन, यो चाहिँ हाम्रो के हो? पोजिटिभली। यो चाहिँ इम्पोर्टेन्ट छ है, यो क्वेसन कहिले काहीँ फसिरहेको हुन्छ एक्जाममा, सो हामीले बिगार्नु भएन। यदि सिमेट्रिकल नर्मल डिस्ट्रिब्युसन छ भने तिनवटा बराबर हुन्छ, नेगेटिभली स्क्युड छ भने मिन चाहिँ सानो हुन्छ, मिडियन अलि ठुलो हुन्छ, मोड ठुलो हुन्छ। पोजिटिभली स्क्युड डिस्ट्रिब्युसनमा चाहिँ के हुन्छ? Mean is greater than median and mode. ल, move on to question number 7। Question number 7 ले के भन्छ भने a bank wants to find the most common loan amount disbursed, which measure of the central tendency would। ए ल हेर्नु त, क्वेसनले कस्तो सजिलो बनाइदियो कि यहाँनिर। ल हेर्नु त, सबै मध्ये सबैभन्दा बढी लोन चाहिँ कति लैजाँदा रहेछन्, कति रहेछ, कुन रेन्जको कुनवाला टाइपको लोन चाहिँ मान्छेले बढी लैरहेछ। जस्तै कि हुनसक्छ नि त प्याकेजमा 10 लाख, 15 लाख, 20 लाख, 30 लाख, कति चाहिँ कुन चाहिँ बढी चाहिँ लगिरहेछन् भनेर हेर्नलाई चाहिँ हामीले कुन मेथड चाहिँ कुन सेन्ट्रल टेन्डेन्सी चाहिँ हामीले युज गर्न सकिन्छ भनेर क्वेसन सोध्यो। ल हेर्नु त, यसमा मोस्ट कमन भनेको सबैले लैरहेको भनेको रिपिटेटेड भ्यालु, यो फ्रिक्वेन्ट चाहिँ कुन छ भनेको क्वेसनले के सोधेको अरे, फ्रिक्वेन्ट चाहिँ कुन छ भनेर सोधेको। फ्रिक्वेन्ट निकाल्ने फर्मुला के हो? मोड हो, सिम्पल भइहाल्यो। ल मान्छे 10 लाख लोन लैजाने चाहिँ यो 10 लाख लैजानेवाला चाहिँ धेरै होलान् सबैभन्दा, या 20 लाख लैजाने धेरै होलान्, या 50 लाख लैजाने धेरै होलान्। हो, यसरी यो चाहिँ यसको फ्रिक्वेन्सी क्या कति छ यसको यो ग्राहक चाहिँ हो, यसरी क्यालकुलेट गर्ने भनेको के हो? मोड हो है त। ल क्वेसनले कहिले काहीँ के सबैभन्दा धेरै लाने र सबैभन्दा थोरै लानेको ग्याप निकाल्न पर्यो भने कुन चाहिँ सेन्ट्रल टेन्डेन्सी युज हुन्छ भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? रेन्ज भन्नु पर्यो। अब क्वेसनले मिन त मिनलाई त मिन नै भन्यो, अर्को हिसाबले भन्न सकेन। ल क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 ले के सोधेको छ? मिडियन सोधेको छ। के सोधेको छ अरे? मिडियन सोधेको छ। ल यो दिएको डाटा छ, यसलाई चाहिँ हामीले के एसेन्डिङ अर्डरमा राखौँ। फर्स्टमा के गरौँ? एसेन्डिङ अर्डरमा सबभन्दा सानो 5 छ, 7 छ, 8 छ, 9 छ, 8 9 10 छ, 12 छ, 15 छ। ल यसलाई हामीले के गर्यौँ? फर्स्टमा एसेन्डिङ अर्डरमा राख्यौँ। यसलाई हामीले के गर्यौँ अरे? एसेन्डिङ अर्डरमा राख्यौँ। अब इभन छ कि अड छ गनौँ, एउटा दुईटा तिनवटा चार पाँच छ सातवटा छ भने n plus 1/2 यो पोजिसनमा जुन छ त्यो आइटम नै के हो हाम्रो मिडियन हो। ल यान भनेको कति छ अरे? 7 आयो। 7 प्लस 1/2 भनेको कति भयो त? 4 भयो। ल हेर्नु त अब यो चौथो पोजिसनमा चाहिँ कुन छ त? यो first position, second position, third position and fourth position. हाम्रो मिडियन भनेको चाहिँ कति रहेछ त? 9 is right answer. हो, यसरी चाहिँ हामीले सल्भ गर्नु पर्यो। ल move on to next question number 9 मा जाउँ। क्वेसन नम्बर 9 ले के भन्छ भने if the mean of five observation, five observation भनेको चाहिँ कति दियो? एन भनेको कति दियो? Mean of 5 observation is 12। क्वेसनले के भन्यो भने mean of 5 observation is 12। यो मिन नै दियो है, मिन एन दिएन। ल हेर्नु त यसरी क्वेसनले पहिला सबभन्दा पहिला मिन दियो। मिन भनेको चाहिँ कति छ अरे? 12 छ अरे। एक्स बार भन्छौँ नि हामी, यो एक्स बार भनेको कति छ अरे? 12 छ अरे। क्वेसनले भनिसक्यो यो। And the mean of observation मात्रै हुनुपर्ने यहाँ क्वेसनले यो पहिले यहाँ 5 नि अलिकति मिस्टेक भएछ है थोरै। ल the mean of observation is 12 and sum of this observation, sum भनेको चाहिँ टोटल कति दियो अरे? सम भनेको चाहिँ कति दियो? 60 दियो भने number of observation equal to what भनेको कि यहाँ मिस्टेकले यहाँ अब्जर्भेसन माथि यहाँ क्वेसनमा यहाँ पनि आएछ कि। ल भने त क्वेसनले के सोध्यो अरे? मिन दियो, सम दियो, अनि number of observation equal to what भने कि हाम्रो फर्मुला के हो भने X bar equal to sum upon के हो? यान हो नि त। ल एक्स बार भनेको कति छ? 12 छ। सम भनेको कति छ? 60 छ। अपन यान भयो। यान इक्वल टु कति भयो त? 60 बाई 12 भयो। 12 पञ्चे 60, 5 आन्सर है त। यसरी चाहिँ यान दिएर सम दिए पनि मिन निकाल्न सक्नु पर्यो। यो तिनवटा मध्ये जुन दिए पनि, जुन दुईटा दिए पनि अर्को एउटा निकाल्न सक्नु पर्यो है त। यो र यो दिएको केसमा यान पनि निकाल्न सक्नु पर्यो, सम र यान निकालेर एक्स बार पनि निकाल्न सक्नु पर्यो, यो एक्स बार र यान दिएको बेलामा सम निकाल्न पनि सक्नु पर्यो है त। जसरी पनि तिनवटा मध्ये घुमाएर जसरी पनि गर्न सक्नु पर्यो है त। ल move on to question number 10।
Which measure of dispersion is the simplest to calculate but provide the least information about the spread of the data? त्यो डाटा कति फैलिएको छ भनेर डिस्पर्सन क्यालकुलेट गर्ने त हो, तर त्यसले चाहिँ सबैभन्दा कम इन्फर्मेसन दिन्छ भन्ने कुरामा। ल हेर्नु त, स्ट्यान्डर्ड डेभिएसनले त यो बिचबाट कतिको डेभिएटेड भइरहेछ भन्ने कुरा दिन्छ, यसले त डिटेल दिन्छ। सो हाम्रो यो राइट आन्सर भएन। भेरिएन्सले पनि डिटेल दिन्छ, यो पनि हाम्रो राइट आन्सर भएन। इन्टर क्वार्टाइल रेन्ज, यो रेन्ज यसमा अलिकति दुईवटा कन्फ्युजन हो नि। इन्टर क्वार्टाइल भनेको नि यसले फ्रेक्सन फ्रेक्सन गरेर तिनवटा मध्ये Q1 Q2 Q3 मध्ये दिइरहेको हुन्छ, यो पनि यसले अलि डिटेल दिइरहेको हुन्छ। सो हाम्रो सिम्पल मेजर भनेको त रेन्ज हो नि त। रेन्ज त के हो, दुईटाको डिफरेन्स मिनिमम र म्याक्सिममको डिफरेन्स निकालिदिने हो। सो यसले चाहिँ के गर्छ, कुनै पनि डाटा कति स्प्रिड भएको छ भनेर भन्न सक्दैन के। यो 1 र 1000 भयो भने नि, ल यता हेर्नु त, यो 1 र 1000 भयो भने पनि यो त 999 भयो नि त रेन्ज त। तर यो बिचको डाटा कति थियो भन्ने कुरा यसले म्याटरै गर्दैन कि यो बिचको डाटा कति डेभिएट भएको छ। यो सेन्टरबाट, यो सेन्टर कुनै भ्यालु छ भने सेन्टरबाट हायर, यो सेन्टरबाट लोवर भ्यालु कतिको डेभिएटेड भएको छ भनेर हाम्रो स्ट्यान्डर्ड डेभिएसनले भन्छ। तर रेन्जले के गर्दैन, त्यसरी क्यालकुलेट गर्दैन, यसले त सिम्पली डिफरेन्स मात्रै क्यालकुलेट गर्छ। सो क्वेसनले भनेअनुसार डिस्पर्सनको simplest measurement to calculate the least information about the spread of the data भनेको के हो, रेन्ज हो है त। ल क्वेसन नम्बर 11 मा जाउँ। ल हेर्नु त, हाम्रो यो अहिलेको कार्ल पियर्सनको आयो, केपी वाला फर्मुला आयो है त। यो कार्ल पियर्सनले के फर्मुला दिएको थियो अरे अघि एकचोटि रिमाइन्ड गराउँ त। मोड निकाल्ने फर्मुला हो है त, मिडियन निकाल्ने फर्मुला हुँदैन, मिडियन निकाल्ने फर्मुला हुँदैन, मोड निकाल्ने फर्मुला दिएका हुन्। मोड यसरी 32 सम्झ्यो भने सम्झिन्छ कि M32, M32, M भनेको चाहिँ मोड हो, मिडियन चाहिँ 3 हो, मिन चाहिँ के हो 2 हो। This is the right formula which is approximated by the Karl Pearson. एउटा गणितीय विद्वान कार्ल पियर्सनले चाहिँ मोड निकाल्ने फर्मुला भनेको 3 मिडियन माइनस 2 मिन हुन्छ भनेर एजुम्सन गरेका थिए। यसलाई हामीले के भन्छ, Karl Pearson's empirical formula to calculate mode है त। सिम्पल कहिलेकाहीँ सोधिदिन्छ यो क्वेसन पनि। ल move on to next question number 12 मा जाउँ। क्वेसन नम्बर 12 ले के भन्छ भने a data set of the employee salary show that a few executives earn significantly higher salary than rest. कसैले कोहीले चाहिँ के गर्दा रहेछन् रे, अरूले भन्दा अलि हायर स्यालेरी चाहिँ के गर्दा रहेछन्, पाउँदा रहेछन्। Which of the center tendency would be represent the typical salary for the majority of the employee? हो, यहाँनिर आयो है त क्वेसन। यो चाहिँ कुनले चाहिँ एकदम बेस्ट रिप्रेजेन्ट गर्छ typical salary of the majority of the employees रे। कसै कसैले चाहिँ बढी नै पाउँछन्, कसै कसैले चाहिँ बढी नै पाउँछन्, तर बिचको भनेको मिडल भ्यालु चाहिँ, मिडल भ्यालु यसले एभरेज भनेको छैन है। यहाँ क्वेसनले के भनिरहेको छ, मेजोरिटी अफ इम्प्लोइ सबैले भनेको भए, यहाँ क्वेसन अलिकति बुझ्नु, यदि सबैले चाहिँ कति पाउँथे भनेको भए चाहिँ यिनीहरूले एभरेजमा कति पाउने रहेछन् भनेको भए हामीले आँखा चिम्लेर मिन निकालिन्थ्यो। एभरेजमा सबैले कति पाउँछन् भने भए मिन निकालिन्थ्यो, तर माथि माथि पाउने केहीलाई छोडेर बिचको वाला भ्यालु चाहिँ कति रहेछ, अघि नै भनिसक्यौँ हामीले बिचको भ्यालु निकाल्ने फर्मुला के हो रे, मिडियन हो। यो चाहिँ मिडल भ्यालु हो है। यो माथिको रेस्ट अफ यो हायर स्यालेरीलाई छोडेर कुन सेन्टर टेन्डेन्सीले चाहिँ यो चाहिँ मेजोरिटी अफ इम्प्लोइलाई रिप्रेजेन्ट गर्छ भन्दा मिडियनले, किनकि बिच बिचकोलाई चाहिँ इक्वलवाला दिइरहेको हुन्छ स्यालेरी। मोड भनेको त हुने कुरै भएन, मस्ट रिपिटेड भयो, यो वाला चाहिँ नहुन सक्छ। यो चाहिँ यो मिन नहुनाले यो पनि आन्सर भएन है त। ल क्वेसन नम्बर 13 मा जाउँ। For a frequency distribution, the classes with highest frequency, the classes with highest frequency, frequent, यो फ्रिक्वेन्ट भ्यालु भनेको के हो अरे, मोस्ट फ्रिक्वेन्ट भ्यालु, यो त सजिलो भइहाल्यो नि होइन त। मोस्ट फ्रिक्वेन्ट भ्यालु भनेको के हो, मोड हो नि त, जति कति धेरै रिपिटेड भएको छ त्यो मोड हो, मिडियन होइन। मोस्ट फ्रिक्वेन्ट भनेको मिन होइन, मोडल क्लास। यो मोड चाहिँ के हो, most repeated most frequent value हो। सजिलो भयो, यसरी पनि सोध्न सक्छ अलिकति क्वेसनले, अलिकति झुक्क जस्तो लाग्छ कि हेर्नु न। For the frequency distribution the class with higher frequency, हायर फ्रिक्वेन्सी होइन, अलिकति कन्फ्युजन हुनसक्छ कि। जस्तै याक्स र याफको केस अघि मैले माथि गराएको थिएँ नि, यो भनेको 1 2 3 4 छ भने यो भनेको 50, यो 10, यो 30, यो 5 मानौ ल। यो मध्ये हाइएस्ट फ्रिक्वेन्ट भ्यालु कुन हो त? 50, एक चाहिँ 50 चोटि दोहोरियो कि भनेको एक हो नि त, हो यही सोधेको हो कि। यो चाहिँ के हो त? मोड हो क्या। हो यसरी चाहिँ हामीले क्यालकुलेट गर्नु पर्यो। ल नेक्स्ट क्वेसन नम्बर 14 मा जाउँ अब हामी। क्वेसन नम्बर 14 ले के भन्छ भने what happen to the mean, मिनमा चाहिँ के हुन्छ if every value in the data set increase by 5। सबै डाटा सेटमा 5ले इन्क्रिज गरिदियो भने त्यसको मिनमा के चेन्जेस आउँछ अरे। जस्तै यो 1, खालि 1 मात्र भने यो 5 10 15 20 छ ल, यसमा सबैमा 5 5 जोडिदियो ल, यसको मिन निकालौँ त ल। हेर्नु त थाहा त छ कि, तर एकचोटि इक्जाम्पल थ्रु जाउँ न, सजिलो हुन्छ। यसमा 5 5 जोडिदियो, क्वेसनले भनेअनुसार 5 जोडिदियो, यो 10 भयो, यो 15 भयो, यो 20 भयो, यो 25 भयो, यो दुइटाको मिनमा के चेन्जेस आउँदो रहेछ ल हेर्नु त। 5 15 15 30 50, 50 बाई 5 1 2 3 4, 50 बाई 4 भयो। यसलाई हिसाब गरौँ त कति भयो यो ल हेर्नु त, 10 र 15ले 25, 25 50 70, 70 बाई 4 भयो। ल यसरी क्यालकुलेट गर्दा यो भनेको कति भयो त? 12.5 भयो, यो 12.5 भयो, यो 4 1 अनि 4 कति गयो ल हेर्नु त? 3 गयो, 30 भनेको 7 चौक 28, 7.5, यो 12.5 हुँदो रहेछ। 5ले बढाइदियो भने 17.5 हुँदो रहेछ। ल हेर्नु त, the mean remain unchange हो त होइन, मिन त चेन्ज भयो, मिन इन्क्रिज बाई 5 हो। ल 12.5 थियो 17.5 हो, यो एकदम ठिक रहेछ। मिन डिक्रिज भएको हो र होइन, मिन त बढेको हो। मिन मल्टिप्लाई भएको हो र होइन, मिन के भएको? इन्क्रिज भएको। सबैमा बढ्दा कुनै एउटामा बढेको भए पो चेन्जेस आउँथ्यो त नि। 5ले बढ्नु भनेको सबैमा 5 बढ्नु भनेको ओभरअलमा पनि के हो? 5 नै बढ्नु हो। यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ। ल move on to question number 15। Question number 15 ले मिन दियो, मिन इक्वल टु कति छ अरे? 50 छ अरे। मिडियन दियो, मिडियन इक्वल टु कति छ अरे? 45 छ अरे। What would be the approximate mode according a Karl पियर्सनको empirical formula. हामीलाई के थाहा छ फर्मुला? मोड भनेको मोड इक्वल टु के हो अरे फर्मुला? 3 चाहिँ मिडियन माइनस 2 चाहिँ के हो? मिन हो। हामीलाई यो थाहा छ। 3 को 3 मिडियन भनेको कति भयो त? 45 भयो, माइनस 2 इन्टु 50 भयो, 45 त्यहाँ कति भयो? 135 माइनस 100 भयो। यसरी क्यालकुलेट गर्दा 35 चाहिँ हाम्रो के आयो? मोड आयो। 35 is the right answer. ल हेर्नु त, कार्ल पियर्सनवाला फर्मुला धेरै ठाउँमा इम्पोर्टेन्ट रहेछ नि त। मोड भनेको 3 मिडियन माइनस 2 मिन सम्झिनु पर्यो अनि आइहाल्यो है त। ल move on to question number 16। The marks obtained by 5 students are, यो पाँचवटा स्टुडेन्टले अब्टेन गरेको मार्क्स दिएको छ। ल हेर्नु त, सबैलाई जोडिदिउँ, 12 प्लस 15 प्लस 18 प्लस 20 प्लस 25 अपन कतिवटा छ? 5 स्टुडेन्ट भनेको छ, 5 नै गरिदिउँ। ल जोडौँ, यो कति भयो? यो सबै जोड्दा कति भयो? 5 8 0 2 4 5 6 7 8 9 90 भयो। ल हेर्नु त, यो 90मा 5ले भाग गर्दा कति भयो त? 18 आन्सर हो। यसरी चाहिँ हामीले के गर्नु पर्यो? क्यालकुलेट गर्नु पर्यो। सिम्पल, गाह्रो कुरै छैन। ल move on to question number 17। Question number 17 मा जाउँ। अब हामीले के भन्छ क्वेसन नम्बर 17 ले भने मिडियन सोधेको छ। के सोधेको छ? मिडियन सोधेको छ। अब यसलाई हामीले के गर्नु पर्यो? पहिला एसेन्डिङ अर्डरमा राख्नु या डिसेन्डिङ अर्डरमा राख्नु पर्यो। ल हेर्नु त, एसेन्डिङ अर्डरमा राख्यो भने त सबभन्दा सानो कति छ? 30 छ। त्यसपछि अलिक ठुलो कति छ? 30 पछि 35 छ, 40 छ, 45 छ, 50 छ, 55 छ, अर्को कति छ? 60 छ। अब यसको 1 2 3 4 5 6 7 इभन अड छ। अड भनेपछि के भयो त? n plus 1 by 2 formula लगायो। 7 प्लस 1 बाई 2, यो भनेको कति रहेछ? 4 रहेछ। एक पोजिसन, दुई पोजिसन, तिन पोजिसन, चारौँ पोजिसनमा कुन रहेछ? 45 रहेछ। सो मिडियन भनेको के भयो?
45 is correct answer. ल, move on to question number 18। Question number 18 पनि ल इभन अब्जर्भेसन रहेछ। यहाँनिर चाहिँ के रहेछ? इभन अब्जर्भेसन रहेछ है त। अघिसम्म अड अड आइरहेको थियो, इभन अब्जर्भेसन रहेछ। ल हेर्नु त, यो यसलाई पनि सानोबाट एरेन्ज गरौँ त, 10, 12, 15, 18 कुनै छुट्यो? छुट्यो होइन है, 20, 25, 6वटा अब्जर्भेसन रहेछ। यदि 6वटा अब्जर्भेसन आयो भने चाहिँ हामीले मिडियन क्यालकुलेट गर्न के गर्छौँ अरे? मिडियन क्यालकुलेट गर्नलाई हामीले के गर्छौँ भने यसको लागि हेर्नु त, यसको बिचको भ्यालु पहिले नभए ल यानबाटै जाउँ नि त, n by two, n by two, 6 by 2, 6 by 2, third position। ल हेर्नु त, यसमा थर्ड पोजिसन छ यसमा। ल हेर्नु त, यो दुईटा यो भयो, अगाडिको भयो, यो दुईटा पछाडिको भयो, भनेपछि यो बिचको भ्यालु त 15 र 18मा पर्दो रहेछ नि त। यो 15 र 18को एभरेज निकालिदियो भने यो नै हाम्रो के आउँछ? मिडियन आउँछ 16.5। हो, यसरी चाहिँ हामीले के गर्नु पर्यो? मिडियन क्यालकुलेट गर्नु पर्यो है त। ल, गाह्रो कुरै छैन है। ल, move on to question number 19। Question number 19ले के भन्छ भने, क्वेसन नम्बर 19ले the mean with frequency a teacher recorded marks of students is 10 2, 10 चाहिँ दुईजनाको आयो अरे, 10 चाहिँ दुईजनाको आयो अरे। यसलाई यो मार्क्स मानौँ, यो फ्रिक्वेन्सी मानौँ। 10 चाहिँ कतिजनाको आयो अरे? दुईजनाको आयो अरे। अनि 12 चाहिँ कतिजनाको आयो अरे? तिनजनाको आयो अरे। 15 चाहिँ कतिजनाको आयो अरे? पाँचजनाको आयो भने यसको मिन पत्ता लगाऊ भनेको छ। एफएक्स निकालौँ, 10 दुना 20 भयो, 12 तिया 36 भयो, 15 तिया 45 भयो। यान भनेको कति भयो? 5 3 8 2 10 भयो। यान भनेको कति भयो? 10 भयो। अब यसलाई टोटल क्यालकुलेट गरौँ त, यो क्यालकुलेट गर्दा कति भयो? यसलाई टोटल क्यालकुलेट गरौँ त, 15 पञ्चे त 45 होइन, 75 हो। यहाँनिर थोरै मिस्टेक गरेँ मैले। ल हेर्नु त, 15 पञ्चे 75 हो, 6 5 11को 1, यता 1 गयो, 6 7 13, 131 भयो। ल, 131 भयो यो टोटल। यक्स बार भनेको चाहिँ के हो अरे? अब formula summation FX upon N हो, 131, sorry, 131 upon 10 हो। यो भनेको 13.1 चाहिँ हाम्रो के रहेछ? मिन रहेछ। कहाँ छ अप्सन? ल हेर्नु त, 13 छ, 13लाई नै हामीले आधार मान्नु पर्यो, 13.1 छैन है त। ल, यसरी चाहिँ यो बुझ्नु पर्यो। यो भनेको मार्क्स हो, यो भनेको फ्रिक्वेन्सी हो है। ल हेर्नु त, मिन विथ फ्रिक्वेन्सी भनिरहेको छ। यो चाहिँ 10 जनाले, सरी, 10 मार्क्स चाहिँ कतिजनाले ल्याए? दुईजनाले ल्याए। यो 12 मार्क्स चाहिँ कतिजनाले ल्याए? तिनजनाले ल्याए। 15 मार्क्स चाहिँ कतिजनाले ल्याए? पाँचजना। होइन, म सर्ट वेले गर्छु भने यसरी पनि हुन्थ्यो। यसलाई कसरी गर्न सकिन्थ्यो भने 10 इन्टु 2 प्लस 13 इन्टु, सरी, 12 इन्टु 3 प्लस 15 इन्टु 5 गरेर, यति गरेर अपन टोटल जोडिदिने कि 2 प्लस 3 प्लस 5 हो। यसरी पनि क्यालकुलेट गर्दा यो पनि कति आउँथ्यो? 13.1 नै आउँथ्यो है। ल, मुभ अन टु नेक्स्ट। ल हेर्नु त, आजको लास्ट क्वेसनमा जाउँ। अब हामीलाई के दिएको छ यसको median from the cumulative frequency, find the median class र ल कुन क्लासमा चाहिँ मिडियन पर्छ पत्ता लगाऊ भनेको छ क्वेसनले। ल हेर्नु त, यो 0देखि 10सम्म छ, अर्को कति छ? 11देखि 20सम्म छ, अर्को कति छ? 21देखि 30सम्म छ, अर्को कति छ? 31देखि 40सम्म छ। यसको फ्रिक्वेन्सी हेरौँ पहिला, यसलाई याक्स मानौँ, यसको फ्रिक्वेन्सी हेरौँ, यसको क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नुपर्छ हामीले। ल, यो वाला चाहिँ कति छ? 5 छ, यो 8 छ, यो 12 छ, यो 5 छ। अब क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो 5को 5 नै लेख्ने पहिला। अब यो 8 जोडौँ, 8 5 13 भयो, यो 12 जोडिदिउँ, यो 12 जोड्दाखेरि 13 र 12ले 25 भयो, 25 र 5ले कति भयो? 30 भयो। हो, यो यान पनि टोटल जोड्दा 30 नै आउनुपर्छ फेरि टोटल है। ल हेर्नु त, अब हामीले के गर्यौँ? दिएको भ्यालुबाट याक्स निकाल्यौँ, दिएको भ्यालुबाट, सरी याक्स त पहिल्यै थियो, याफबाट यान निकाल्यौँ, अनि हामीले के गर्यौँ? सिएफ निकाल्यौँ। अब मिडियन क्यालकुलेट गर्नका लागि यान बाई टू फर्मुला हो, हामीलाई थाहा छ। यान भनेको कति छ? 30 बाई 2 छ।
यो चाहिँ के रहेछ त? 15 रहेछ। यो 15 चाहिँ कुन क्लासमा पर्छ भनेको क्वेसनले यो एन बाई टू I, यो चाहिँ आइटम्स भनिदिउँ अझ, यसमा पर्छ नि त मिडियन त, होइन र? ल हेर्नु त, हाम्रो फर्मुला अनुसार मिडियन पर्ने क्लास भनेको कुन हो क्वेसनले सोधे। ल 15 रहेछ। यो सिएफ हेरौँ त, यहाँ 15 पर्यो? परेन। 13मा 15 पर्यो? परेन। 15 कहाँ पर्यो? यहाँ पर्यो। यसको क्लास कुन हो? हो, यो 21देखि 30 चाहिँ के हो? यसको क्लास हो। सो हाम्रो राइट आन्सर भनेको के हो? 21देखि 30 हो। यसरी क्यालकुलेट गर्नु पर्यो है, एकदम इजी छ। आजको लागि यति नै गरौँ। नेक्स्ट क्लासमा चाहिँ हामी स्ट्यान्डर्ड डेभिएसन, यो भेरिएन्स कोभेरिएन्सको बारेमा चाहिँ फर्दर डिस्कसन गर्छौँ। हस्, thank you.